नमस्ते, स्वागत छ तपाईलाई हाम्रो बुक्स बाई हेमन्त यात्रामा। आज हामी कुरा गर्दैछौँ जेम्स क्लियरको चर्चित पुस्तक अटोमिक ह्याबिट्स बारेमा। यो पुस्तकले हामीलाई साना साना बानीहरूले कसरी जीवनमा ठूलो परिवर्तन ल्याउँछ भन्ने कुरा देखाउन खोजेको छ। यदि तपाईलाई राम्रो बानी बनाउन वा बिगारिएका बानी छोड्न गाह्रो भएको छ भने यो एपिसोड तपाईका लागि हो। जेम्स क्लियर भन्छन्, "Success is the product of daily habits, not once in a lifetime transformations." अर्थात् तपाईँको सफलता ठूला ठूला निर्णयले होइन, तपाईँले दैनिक गर्ने ससाना कामले निर्धारित गर्छ। साना साना सुधारहरू मिलेर दीर्घकालीन ठूलो उपलब्धि दिन्छ। यस पुस्तकका मुख्य चार विषयहरू लेखकले यसरी प्रस्तुत गरेका छन्। नम्बर 1, 1% सुधारको शक्ति, the power of 1%। यदि तपाईँ दैनिक 1% मात्र सुधार गर्न सक्नुहुन्छ भने एक वर्षमा तपाईँ 37 गुणा राम्रो बन्न सक्नुहुन्छ। सफलता अचानक आउने कुरा होइन, बरु निरन्तर ससाना सुधारहरूको परिणाम हो। नम्बर 2, बानी परिवर्तनका चार नियम। जेम्स क्लियरले क्यू, क्रेभिङ, रिस्पोन्स र रिवार्ड भन्ने चक्रलाई आधार मानेका छन्। तपाईँले कुनै पनि बानी बनाउन वा तोड्न तपाईँले यी चार नियम प्रयोग गर्नुपर्छ। नम्बर 1, मेक it obvious, स्पष्ट बनाउनुहोस्। नम्बर 2, मेक it attractive, आकर्षक बनाउनुहोस्। नम्बर 3, मेक it easy, सजिलो बनाउनुहोस्। नम्बर 4, मेक it satisfying, सन्तोषजनक बनाउनुहोस्। नम्बर 3, पहिचानमा केन्द्रित बानी, आइडेन्टिटी बेस्ड ह्याबिट्स। बानी परिवर्तन केवल के गर्ने भन्ने कुरा होइन, बरु म को बन्न चाहन्छु भन्ने प्रश्न हो। उदाहरणका लागि, म धुम्रपान छोड्न चाहन्छु भन्नुभन्दा राम्रो चाहिँ म धुम्रपान नगर्ने व्यक्ति हुँ भनेर भन्नु हो। जब तपाईँ आफ्नो पहिचान बदल्नुहुन्छ, तपाईँका बानीहरू स्थायी हुन्छन्। नम्बर 4, वातावरणको शक्ति, the role of environment. हाम्रो वातावरणले हाम्रो बानी निर्धारण गर्छ। यदि तपाईँलाई स्वस्थ खान मन छ भने फ्रिजमा फलफुल सजिलो ठाउँमा राख्नुहोस्। यदि पढाइमा प्रगति गर्नु छ भने तपाईँले किताब आफ्नो सिरानी नजिक राख्नुहोस्। तपाईँले वातावरणलाई नियन्त्रण गरेर आफ्ना बानीलाई सुधार गर्न सक्नुहुन्छ। यसैगरी यस पुस्तकमा लेखकले अभ्यासका लागि तीन सुझावहरू समेत दिएका छन्। नम्बर 1, दैनिक लक्ष्यभन्दा प्रणालीमा ध्यान दिनुहोस्। नम्बर 2, नयाँ बानी सुरु गर्दा टाइनी ह्याबिट्सबाट सुरु गर्नुहोस्। 10 पेज किताब भोलिबाटै पढ्छु भन्नुभन्दा एक पेज आजैबाट पढ्छु भनी सुरु गर्नुहोस्। नम्बर 3, बानीहरूलाई ह्याबिट स्ट्याकिङ गर्नुहोस्, जस्तै दाँत माझेपछि म 1 मिनट ध्यान गर्छु भनेर। र अन्त्यमा जेम्स क्लियरको अटोमिक ह्याबिट्सले हामीलाई ससाना बानीहरू मिलेर नै जीवनमा ठूलो परिवर्तन ल्याउँछ भनेर भनिरहेको छ। मोटिभेसनभन्दा प्रणालीमा विश्वास गर्नुहोस् र आजैदेखि सानो सुधार सुरु गर्नुहोस्। यस्तो थप पुस्तकहरूको समरी सुन्न हाम्रो च्यानल बुक्स बाई हेमन्तलाई फलो गर्न नभुल्नुहोला। अर्को एपिसोडमा फेरि भेटौँला।